बायर्न म्युनिकका स्ट्राइकर ह्यारी केनलाई आगामी बालोन डिओर अवार्डको मुख्य दावेदार मध्ये एक मानिनुपर्ने माग गरिएको छ। यस्तो माग जर्मनीका पूर्व स्ट्राइकर युगेन क्लिन्सम्यानले गरेका हुन्। सन् 1990 विश्वकप विजेता क्लिन्सम्यानले भने बालोन डिओरको शीर्ष तीनमा ह्यारी केन पक्कै पनि हुनुपर्छ। विश्वकै उत्कृष्ट फुटबल खेलाडीलाई दिइने यो अवार्डका लागि उनले केनको सम्भावनालाई थप बलियो बनाउन च्याम्पियन्स लिगको अन्तिम चरणसम्मको यात्रा निर्णायक मानेका छन्। बायर्न च्याम्पियन्स लिगको क्वार्टर फाइनलको पहिलो लिगमा मंगलबार इन्टर मिलानसँग खेल्दैछ। कम्तीमा सेमिफाइनलमा पुग्यो र सम्भवतः च्याम्पियन्स लिग जिते भने बालोन डिओर पनि साथमै आउँछ। क्लिन्सम्यानले लस एन्जलस स्थित आफ्नो घरबाट कुराकानी गर्दै बताएका छन्। केनले टोटनमबाट बायर्नमा सर्दै गर्दा आफ्नो खेल जीवनसँग समानता देखिएको उनले उल्लेख गरे। क्लब स्तरमा मेरो अवस्था पनि लगभग त्यस्तै थियो। म टोटनम छाडेर बायर्न आएपछि मात्रै क्लब टाइटल जित्ने मौका पाएको थिएँ। म सधैँ भन्थे, यदि ह्यारीले कुनै समयमा टोटनम छाडे भने क्लब स्तरमा उपाधि जित्ने अवसर पाउनेछन्, उनले भने। हाल बायर्न बुन्डेसलिगामा शीर्ष स्थानमा छ र डिफेन्डिङ च्याम्पियन बायर लिभरकुजेन भन्दा 6 अङ्कले अगाडि छ। बाँकी 6 खेल बाँकी रहेकोले केनको पहिलो करियर टाइटल जित्ने सम्भावना बलियो देखिन्छ। क्लिन्सम्यान आफैले कहिल्यै बालोन डिओर जित्न सकेनन्, तर सन् 1995मा दोस्रो स्थानमा पुगेका थिए। 60 वर्षीय क्लिन्सम्यानले हाँस्दै भने, मैले यो पुरस्कार नजित्नुको कारण समयको असहयोग थियो, प्रतिभाको कमी होइन। त्यो वर्ष पहिलो पटक बालोन डिओर युरोप बाहिरका खेलाडीहरूलाई पनि खुला गरिएको थियो। त्यसपछि एकजना जर्ज वेया आए, जसले एसी मिलानका लागि उत्कृष्ट प्रदर्शन गरे। लाइबेरियाका वेया सन् 1995मा बालोन डिओर जित्ने पहिलो 2025सम्म एकमात्र अफ्रिकी खेलाडी बनेका थिए। हाल म्यान्चेस्टर सिटी र स्पेनका मिडफिल्डर रोड्री बालोन डिओर विजेता हुन्। यस सिजनको अवार्ड आउँदो शरद ऋतुमा प्रदान गरिनेछ। यसबीच यता विश्व विजेता लियोनल मेस्सी र केभिन डी ब्रुयनको सुपरस्टार जोडी बन्न लागेको चर्चा बढेको छ। इन्टर मायामीले केभिन डी ब्रुयनलाई अनुबन्ध गर्ने तयारी गरिरहेको छ। यो सँगै लियोनल मेस्सीसँग उनको सुपरस्टार जोडी बन्ने सम्भावना बढेको हो। 33 वर्षीय डी ब्रुयनले गत साता यो सिजनको अन्त्यपछि इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट बिदा लिने घोषणा गरेका थिए। अब मायामीले उनलाई भित्र्याउने सम्भावनाको अध्ययन गरिरहेको छ, तर अर्जेन्टिनी स्टार एन्जेल डी मारिया पनि मायामी भित्रिने सम्भावित खेलाडीको सूचीमा अगाडि छन्। अमेरिकन सकर लिग MLS क्लबले यी दुई मध्ये एकजनालाई मात्र अनुबन्ध गर्ने बताइएको छ। डी मारिया मेसीका राष्ट्रिय टोलीका साथी हुन् र उनीहरूबीच निकै राम्रो मित्रता पनि छ। हाल डी मारिया पोर्चुगलको बेनेफिकामा खेलिरहेका छन्। यता पछिल्लो वर्ष डी ब्रुयन प्रति साउदी प्रो लिगको चासो देखिएको थियो, तर उनले सिटीमै आफ्नो 10औं सिजन खेल्ने निर्णय गरेका थिए। हाल मायामीसँग मेसी, सर्जियो बुस्केट्स र जोर्डी अल्बा गरी 3 जना डेजिग्नेटेड प्लेयर तलब सीमा बाहिरका खेलाडी छन्, जसले गर्दा थप एकजना स्टार खेलाडी ल्याउन क्लबलाई योजना बनाउनु पर्नेछ। अहिले पनि क्लबमा मेसी र लुइस सुआरेजको जोडीलाई पनि दर्शकले रुचाएका छन्। अर्कातर्फ डी ब्रुयन सिटीसँगको अनुबन्ध 30 जुनमा समाप्त भएपछि स्वतन्त्र खेलाडी हुनेछन्। मायामीका सहमालिक तथा अध्यक्ष बेख्याम उनलाई फ्लोरिडा ल्याउने सोचमा छन्। जुलाई 2023मा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSGबाट मायामी आएका मेसी क्लबका मुख्य स्टार खेलाडी हुन्। जुलाईमा खुल्ने स्थानान्तरण विन्डो मार्फत मायामीले टोलीको दोस्रो आधा सिजनका लागि आवश्यक समायोजन गर्न सक्नेछ। यस सिजनको सुरुवातमा मायामीले खेलेका पहिलो 6 खेलमा अपराजित रहँदै राम्रो प्रदर्शन गरिरहेको छ। गत सिजन क्लबले स्पोर्ट्स सिल्ड जितेको थियो, तर प्लेअफमा एटलान्टा युनाइटेडसँग हार बेहोरेको थियो। स्पोर्ट्स सिल्ड जितेको उपलब्धिपछि फिफा अध्यक्ष जियानी इन्फान्टिनोले मेसी र उनको टोलीलाई यस समरको क्लब विश्वकपमा वाइल्ड कार्ड प्रवेश दिएका छन्।